आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वास्तवमा यो साउन महिना मकर राशिको यो अवस्था कस्तो छ, कुन कुन क्षेत्रमा शुभ छ, कुन कुन क्षेत्रमा अशुभ रहेको छ, अशुभ भएमा के गर्ने, शुभ भएमा कुन कुन राम्रो हुनेछ, सम्पूर्ण जानकारीहरू हामी प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर तपाईँहरूको मान सम्मानको अवस्था के छ, तपाईँको धनको अवस्था के छ, दाजुभाइसँगको अवस्था के छ, साथीभाइसँगको अवस्था कस्तो छ, यी विविध कुरामा हामी चर्चा गर्छौँ। पढाइ लेखाइ, सन्तानको कुराहरू, घर सुख, पारिवारिक सुखको अवस्था, स्वास्थ्यको अवस्था, त्यसै गरी मुद्दा मामिलाको अवस्था, विविध कुराहरू चर्चा गर्छौँ। सूर्य र बुध विशेष गरेर सप्तम स्थानमा रहेको छ, वैवाहिक जीवन, व्यापार व्यवसायको अवस्था के छ, यी कुरा गर्छौँ। भाग्यको अवस्था, गुरुहरूसँगको सम्बन्धको अवस्था, कर्मको अवस्था, जागिरीको अवस्था, त्यसरी आम्दानीको अवस्था र विदेशको अवस्था, स्वदेश। समग्रमा हामीले के बुझ्ने भन्दा मकर राशि जहाँ र जुन अवस्थामा जे काम गर्छौँ नि, तपाईँले गरिरहेको काम ठिक छ कि छैन त, आज हामी त्यो विषयमा चर्चा गर्ने हो। अर्को कुरा मैले यहाँलाई के जोड्न चाहेँ भन्नुहुन्छ भने साउन महिनामा तपाईँहरूको लागि शुभ दिन, शुभ गते हामी सँगसँगै त्यो बताउँछौँ नि, र तपाईँले चाहिँ कुन कुन कामहरू गर्दा राम्रो हुन्छ त्यो कुराहरू पनि हामी विशेष तपाईँको माझमा जानकारी दिइरहेकै हुन्छौँ। अब यहाँनिर एउटा के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई पहिला सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा सबै कुराहरू हेराउन चाहनुहुन्छ भने हामीलाई सिधा यो वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो चाहिँ विशेष गरेर सबै कुराहरू प्राप्त गर्नुभयो भने राम्रो र शुभ हुन्छ र भव्य र सभ्य हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अर्को कुरा मैले तपाईँलाई के जोड्न चाहिरहेको छु भने मान्छेलाई ग्रहहरूले प्रभाव पार्छ त, यो विषयमा तपाईँ अन्यलमा हुनुहुन्छ। ज्योतिषले गरेको भविष्यवाणी मिल्छ त, यो कुरामा धेरै अन्यल हुनुहुन्छ। सबै मान्छेलाई गाडी चलाउन आउँदैन, सबै मान्छेलाई डाक्टर बन्न मन लाग्दैन, सबै मानिसलाई विदेश जान मन लाग्दैन, सबै मानिसलाई गीत गाउन मन लाग्दैन, सबै मान्छेलाई नाच्न मन लाग्दैन। त्यो किन होला? जब मानिस जन्मिन्छ, जन्मिने बेला पूर्व क्षितिजमा जुन ग्रहहरूको उदयमानको अवस्था हाम्रो लग्न कुण्डलीमा तयार अवस्थामा रहन्छन्, ती ग्रहहरूले चराचर जगतमा रहेका वस्तुहरूमा प्रभाव जमाउने काम गर्छ। त्यसैको आधारमा मानिसको भूत, भविष्य, वर्तमान, त्यसै गरी समग्र उसको जीवनयापनको कुराहरू, काम र कर्मको कुराहरू अगाडि बढिरहेकै हुन्छन्। त्यसैले म के बताउन चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईँहरूले के बुझ्नुहोस् भने फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, 1 घन्टा बिताउनुहुन्छ, 15-20 मिनटको आफ्नै मकर राशिको भविष्यवाणी सुन्ने तपाईँलाई फुर्सद छैन। हामी राम्रो कुराहरू तपाईँको कम मात्रामा सुन्छौँ, नराम्रो कुराहरू बढी सुन्छौँ, भाइरलको पछाडि लाग्छौँ क्या। भाइरल छ नि अहिले सामाजिक सञ्जालमा, भाइरलको पछाडि लाग्छौँ, त्यो कुराहरू त्यस्तो भइरहेको हुन्छ। अब म यहाँहरूको माझमा धेरै गफ नलगाइकन, धेरै भूमिका नबाँधिकन मैले चाहिँ विशेष गरेर जानकारी तपाईँलाई दिन चाहन्छु। विशेष गरेर तपाईँको चाहिँ यो के छ भन्दा लग्नको मालिक तपाईँको शनि, मकर राशिको लग्नको मालिक तपाईँको शनि, शनि तेस्रो भावमा गएर बसेको छ। मकर राशिको लग्नको मालिक शनि तेस्रो भावमा गएर बस्यो भने के हुन्छ? शनि भनेको फलामको कारक हो। मकर राशिको लागि राशिको स्वामी शनि भनेर तपाईँले कण्ठ गर्नुहोला। आफ्नो राशिको कार्य गर्ने ग्रह भनेको विशेष गरेर स्वामी ग्रह भनेको तपाईँको चाहिँ शनि ग्रह। शनिले हेर्ने भनेको फलाम, शनिले हेर्ने भनेको विदेश, शनिले हेर्ने भनेको काम, शनिले हेर्ने भनेको नोकरी। शनिले मान्छेलाई के गर्छ? परिश्रमी बनाउँछ। शनिले काम गर भन्छ क्या। शनि यस्तो ग्रह हो, भगवान शिवलाई पनि तपाईँको चाहिँ 3 वर्ष गुफामा हुलेको ग्रह हो। त्यसैले म के भन्छु भन्दा भगवान शिवलाई त तपाईँको 3 वर्ष, महादेवलाई त 3 वर्ष गुफामा शनिले हुलिदियो भने तपाईँ हामी त मानव हुन्। त्यही भएर शनिले कसैलाई छोड्नेवाला छैन। शनि भनेको न्याय दिने ग्रहको रूपमा पनि लिन बुझिन्छ। अब यो शनि ग्रह तेस्रो भावमा रहँदा राम्रो हुन्छ।
तेस्रो भाव भनेको साहस, पराक्रम, आत्मविश्वासको भाव हो। भनेपछि तपाईँको शनि ग्रह भनेको साहस, पराक्रम, आत्मविश्वासको भाव हो। यो कुरा तपाईँले बुझ्नुपर्ने अवस्था देखिन्छ। साहस, पराक्रम, आत्मविश्वासको भाव हो भने यो तेस्रो भावबाट शनिले के गर्ने भयो? दाजुभाइको सम्बन्ध तपाईँको सकारात्मक बनाउने भयो, दिदीबहिनीको सम्बन्ध सकारात्मक बनाउने भयो, विगतमा रोकिएका कामहरू बन्ने भए, तपाईँको खेल जगत, विभिन्न किसिमका चाहिँ व्यवहार व्यवसायहरू, जागिरी नोकरीमा राम्रो सफलता लिन सक्ने भयो। मकर राशिको राम्रो रहने भयो। अब मकर राशिको स्वामी ग्रह शनि भएकै कारणले विदेश जानेहरू, भाषा पढ्नेहरू, विदेश जाने सोच गरिसकेका, विदेश गइसकेका व्यक्तित्वहरूको लागि चाहिँ शनिले के दिने भयो भन्दा तपाईँको चाहिँ साउन महिनामा शुभ र राम्रो फल दिने भयो, सकारात्मक किसिमको फलहरू दिने भयो। त्यसरी अगाडि बढ्न सक्ने, त्यसरी ऊर्जाशील भएर अगाडि बढ्न सक्ने राम्रो र शुभ फल दिने भयो। अब शनि भन्ने बित्तिकै विशेष गरेर तपाईँहरूले चाहिँ सवारी साधन किन्न चाहनुहुन्छ, गाडी मोटर किन्न चाहनुहुन्छ भने मकर राशिको राम्रो छ साउन महिनामा, किनभने शनि तेस्रो भावमा छ। शनि तेस्रो भावको शनि ग्रहले शुभ फल दिन्छ र उसो त मकर राशिको स्वामी ग्रह शनि नै हो, राम्रो रहेको छ। 1 2 3 तेस्रो भावमा शनिको यो जुन दृष्टि पञ्चममा छ, पढाइमा पनि राम्रो हुन्छ, बौद्धिकतामा राम्रो र सन्तान पक्षको साथ र सहयोगले पनि कार्यमा राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। शनिले भाग्य स्थानमा हेर्छ, भाग्यलाई बलियो बनाउँछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्छ, त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दा अब यो विशेष गरेर दोस्रो भावमा राहु गएर बसेको हुनाले तपाईँहरूको जुन पैसा हुन्छ, आम्दानी हुन्छ, खर्च पनि बढ्छ। मकर राशिको साउन महिनामा खर्च वृद्धिको योग रहेको छ, खर्च पनि वृद्धि रहन सक्ने खालको योगहरू यहाँनिर देखिएको छ। त्यसैले तपाईँले कसैलाई पैसा सापटी दिने कुराहरू, पार्टनरमा काम गर्ने कुराहरू, यी विविध कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुहोस्। विविध कुराहरूमा तपाईँले अलिकति सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोस्, राम्रो र शुभ हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय क्रियाकलाप रहेको छ। त्यसैले हामी भन्छौँ पञ्चम स्थानको शुक्र ग्रह छैटौँ स्थानमा गएर बसेको छ। पञ्चमको शुक्र ग्रह छैटौँ स्थानमा गएर बस्नु भनेको पढाइ क्षेत्रमा अलि मेहनत गर्नुपर्ने अवस्था देखिन्छ। पञ्चम भावबाट सन्तान पनि हेर्छ, तपाईँको सन्तानको स्वास्थ्यमा बाधा दिन सक्छ। पञ्चमबाट प्रेम पनि हेरिन्छ, प्रेममा अलिकति झगडा, कलह र विवाद हुन सक्छ। पञ्चम स्थानबाट विवाह पनि हेर्न सकिन्छ, दम्पति जीवनमा पारिवारिक समस्यामा समस्या आउन सक्छ। त्यसैले हामी के भन्छौँ भन्दा मकर राशिको लागि पढाइमा साउन महिनामा मेहनत गर्नु पर्यो। विद्यार्थी हुनुहुन्छ भने, विद्यार्थी हुनुहुन्न, तपाईँसँग भएको आफ्नो बौद्धिक क्षमता, सिप क्षमता छ भने अलि सही ठाउँमा प्रयोग गर्नु पर्यो। त्यो क्षमता सजिलै प्रयोग गर्न नसक्ने अवस्थामा तपाईँलाई पुर्याउन सक्ने खालको योगहरू बनिरहेको अवस्था छ। अलिकति यहाँनिर सावधानी रहनु पर्यो, यहाँनिर सतर्क रहनु पर्यो। यो कुराहरू तपाईँले बुझ्नुपर्ने अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ मकर राशिका व्यक्तित्वहरू, तपाईँको चाहिँ अब साउन महिनामा प्रेममा बहुत ख्याल गर्नु पर्यो, अनि त्यसपछि पढाइमा धेरै ख्याल गर्नु पर्यो, सन्तानहरूको स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो, आफूभित्र रहेको सिप क्षमता, ज्ञान र बौद्धिक क्षमतालाई राम्रोसँग बुझेर प्रयोग गर्नु पर्यो, अनि सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने देखिन्छ। अब तेस्रो भावको जुन बृहस्पति ग्रह छैटौँ भावमा आएर बस्नु भएको छ, दाजुभाइसँगको सम्बन्ध यसले बिगार्छ कि अब यहाँनिर अलिकति दाजुभाइको सम्बन्ध बिगार्न सक्छ, झगडा पर्न सक्छ, यो कुरामा ख्याल गर्नु पर्यो। तेस्रो भावको बृहस्पति यहाँ आएको रहेछ। शनिले दाजुभाइसँग सम्बन्ध राम्रो बनायो, फेरि बृहस्पति ग्रह छैटौँ भावमा आयो भने दाजुभाइसँग सम्बन्ध मध्यम, दाजुभाइलाई स्वास्थ्यकोमा अलिकति ख्याल गर्नु पर्यो, त्यो सकारात्मक कुराहरू बुझेर अगाडि बढ्ने। अब छैटौँ भावमा बृहस्पति र शुक्र भयो भने आफ्नै नजिकका मान्छेहरूबाट तपाईँलाई अनावश्यक आरोपहरू लाग्न सक्छ। छैटौँ स्थानमा बृहस्पति रहनु भनेको पेटसँग सम्बन्धित समस्याहरू आउँछ, कब्जियतका समस्या, पेटको समस्या, पाइल्सहरू जस्ता समस्याहरू विशेष स्वास्थ्यमा ख्याल गर्नु पर्यो। पाचन प्रक्रिया, गेस्ट्राइटिसका समस्याहरू देखाउन सक्छ, घरका कुलहरू, देवीदेवताहरू बिगारिदिन सक्छ, यो ख्याल गर्नुपर्ने अवस्था यहाँनिर देखिन्छ। अब यहाँनिर मैले अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दा विशेष गरेर तपाईँले बुझ्नुपर्ने कुरा, छैटौँ स्थानमा यो शुक्र ग्रह यहाँ बस्यो, कर्म स्थानको ग्रह पनि हो, पञ्चम स्थानको ग्रह पनि हो। त्यसै गरी कर्म स्थानको ग्रह, पञ्चम स्थानको ग्रह शुक्र छैटौँ स्थानमा गएर बस्नु भनेको तपाईँहरूको लागि अरूको लागि बढी सङ्घर्ष गर्नुपर्ने, अरूको लागि मेहनत गर्नुपर्ने, अरूको लागि परिश्रम गर्नुपर्ने, ससाना कुराहरूमा अल्झिनुपर्ने, अलिकति दुःख चाहिँ दिन्छ। मकर राशि साउन महिनामा विशेष सावधानी भएर सतर्क भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह रहेको छ। अब सप्तम स्थानमा सूर्य र बुध गएर बसेको छ। सप्तम स्थानमा बसेको सूर्य र बुध गएर बस्यो भने र श्रीमानको मान सम्मानमा वृद्धि रहनेछ, श्रीमतीको मान सम्मानमा वृद्धि रहनेछ। तपाईँको श्रीमानले नेतृत्व गर्ने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको श्रीमतीले नेतृत्व गर्ने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ। यसले केही सकारात्मक ऊर्जा दियो। अब सप्तममा सूर्य रहनु भनेको पार्टनरमा कुरा नमिल्न सक्छ, वैवाहिक जीवनमा तलमाथि पनि उतार चढाव पनि बनाउन सक्छ, त्यो पनि ख्याल गर्नुपर्छ। किनभने यो अष्टम भावको सूर्य सप्तम स्थानमा आएर बस्यो भने यसले केही गडबड पनि गर्छ। सप्तम स्थानमा सूर्यले केही गडबड पनि दिन्छ। यहाँ राम्रो नराम्रो दुइटै फल छ। सूर्य भनेको विशेष गरेर नेतृत्व हो, त्यसैले तपाईँको जीवनसाथीले नेतृत्व गर्ने, तपाईँको पार्टनरले नेतृत्व गर्न सक्ने यस्तो देखाइदियो यहाँनिर। त्यसकारण अलिकति तपाईँले चाहिँ उहाँहरूसँग सम्बन्ध राम्रो बनाएर समन्वय गरेर अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू रहनेछ, शुभ रहनेछ भन्ने खालको चाहिँ यहाँ चाहिँ यस्तो तपाईँको देखिएको छ। अब हामीले के बुझ्नु पर्यो भने विशेष गरेर तपाईँको लागि सूर्य अष्टम भावको मालिक सप्तममा आयो, कहिलेकाहीँ चोटपटक दुर्घटनाको योग बन्न सक्छ। केतु गएर अष्टम भावमा छ, तपाईँलाई विशेष ख्याल गर्नु। पेटसँग सम्बन्धित समस्या, पार्टनर तपाईँको आफ्नो जीवनसाथीका चोटपटक स्वास्थ्य बाधामा पनि समस्या आउन सक्छ, विशेष ख्याल गर्नुपर्छ। एकादशम भावको मालिक मङ्गल भाग्य स्थानमा गएर बसेको हुनाले एकादशम भावको मालिक भनेको आम्दानी हो। आम्दानी स्थानको मालिक भाग्य स्थानमा गएर बस्यो भने आम्दानी राम्रो हुनेछ, ल्याउनु पर्ने रकमहरू सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने आय आर्जनको पाटो राम्रो हुनेछ, भाग्यले साथ दिनेछ, गुरुजन मान्यजन आदि व्यक्तिहरूको साथ र समर्थनबाट धन कमाउन सक्नुहुन्छ र तपाईँको भाग्य उदयको योग बन्न सक्छ, सकारात्मक किसिमको ऊर्जाहरू हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय रूपरेखा रहेको छ, यहाँनिर राम्रो देखिन्छ। अब यहाँनिर मैले के बुझ्नु पर्यो भने विशेष गरेर तपाईँहरूको लागि यो मङ्गल ग्रह चतुर्थ भावको मालिक पनि हो, त्यसैले तपाईँहरूले चाहिँ आफ्नो घरायसी केही समस्या भए पिताको सहयोग लिनुहोस्, गुरुको सहयोग लिनुहोस्। पिताको र गुरुको सहयोगबाट तपाईँको कामहरू बनाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यसरी सकारात्मक किसिमले अगाडि बढ्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ र भव्य र सभ्य हुन्छ भन्ने हाम्रो ज्योतिषीय दृष्टिकोण तपाईँको माझमा रहेको छ। अब तपाईँलाई मैले अर्को कुरा के जोड्न खोजेँ भन्दा विशेष गरेर विक्रम सम्वत 2082 सालमा जुन साउन महिनामा मकर राशिको समग्र अवस्था कस्तो होला त भन्ने कुरा बुझ्नु पर्यो। अब सूर्यलाई जल चढाउनु पर्यो। सूर्य अष्टम भावको मालिक सप्तम स्थानमा आइदिनु भयो र उदाउँदो सूर्यलाई जल चढाउने, सूर्यको घाम ताप्ने, ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी कुराहरू गर्नु पर्यो। बृहस्पति र शुक्र छैटौँ भावमा गएर बसेको हुनाले हरेक काम गर्दा सोच विचार गरेर गर्नु पर्यो र आफ्नै मान्छेहरू शत्रु भएर आउन सक्छन्, त्यसैले शत्रुहरूबाट सावधान रहनु पर्यो। अनावश्यक मुद्दा मामिला कलहबाट ख्याल गर्नु पर्यो र स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो, ती कुराहरू गर्नु पर्यो। अब राम्रो पक्ष भनेको के हो भने तपाईँको लागि व्यवसाय गर्ने र नोकरी गर्नेहरूको लागि गरिरहेको काममा राम्रै सफलता लिन सक्नुहुन्छ, त्यो राम्रो भयो। नयाँ काम गर्दा भने सोच विचार गरेर गर्नुहोला, राम्रो छ। विदेशमा हुनेहरूको लागि वैदेशिक रोजगारको पाटो ठिकै छ, विदेश जानेहरूको लागि राम्रै देखियो, त्यो पनि राम्रो देखियो। अलि मेहनत गर्नुपर्ने भयो, अल्छीपना त्याग्नुपर्ने भयो। तपाईँमा अलि अल्छीपना बढी देखिने भयो। साउन महिनामा बढी नसुत्नुहोला, बिहानसम्म ओछ्यान पाटिने गरी नसुत्नुहोला, त्यसैले विशेष ख्याल गर्नुहोला। त्यसरी आफ्नो अल्छीपना त्याग्नुभयो भने मकर राशि राम्रो हुन्छ। खानामा ख्याल गर्नुहोला, मिठो पाया भन्दामा बढी ल्वाम ल्वाम खाने तपाईँको जुन बानी छ त्यसले तपाईँको स्वास्थ्य बाधा, डाइजेसनसँग सम्बन्धित समस्याहरू ल्याइदिन्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव तपाईँलाई रहेको छ। अब यहाँनिर मैले तपाईँलाई अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दा मकर राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको कति रहेको छ? शुभ अङ्क 8 रहेको छ, 6 अङ्क राम्रो छ, 2 अङ्क राम्रो छ, 12 अङ्क राम्रो, 11 अङ्क, यी अङ्कहरू राम्रा छन्। नराम्रो भनेको के छ? 5 अङ्क नराम्रो, 3, 9 अङ्क नराम्रो रहेको छ। यो कुरा ख्याल गर्नु पर्यो। मकर राशिको लागि चाहिँ विशेष गरेर के छ? तपाईँहरूको लागि विशेष निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। निलमको औँठी लगाउनु भयो भने शुभ हुने भयो। निलमको पत्थर बनाएर लगाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुभयो। निलो रङ राम्रो, कालो रङहरू तपाईँलाई राम्रो हुन्छ, रातो रङहरू अशुभ मानिन्छ। तपाईँहरू मकर राशि हुने व्यक्तिलाई त्यस्तो खालको योगहरू बनाइरहेको छ।
अब त्यसै गरी मकर राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, अरू कुरा मैले के भन्छु भन्दाखेरि तपाईँलाई विशेष गरेर पार्टनरमा काम गर्दा सिंह राशिसँग गर्दै नगर्नु, सिंह राशिसँग सम्बन्ध बिग्रिन्छ। त्यसै गरी पार्टनरमा काम गर्दाखेरि तपाईँहरूले चाहिँ विशेष गरेर विवाह गर्दाखेरि पनि सिंह राशिसँग प्रेम पनि राम्रो हुँदैन, वैवाहिक जीवन राम्रो हुँदैन, पार्टनरको काम राम्रो हुँदैन। विशेष जोगिएर अगाडि बढ्नुहोस्, शुभ हुन्छ, राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कल्याण हुन्छ भनेर तपाईँलाई ज्योतिष शास्त्रमा भनेको छ। अब रह्यो विशेष गरेर तपाईँहरूको लागि जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिको शुभ पक्ष भनेको त्यही रहने भयो। अब यहाँनिर तपाईँहरूको लागि रङको कुरा निलो आइहाल्यो। अब पत्थर तपाईँले निलम भन्ने पत्थर औँठी बनाएर लाउने कुरा आइहाल्यो। शनिबार शनिबार पिपलमा जल चढाउनु होला, धेरै राम्रो भयो। आइतबारको दिन सूर्यलाई जल चढाउनुहोस्, राम्रो भइहाल्यो। त्यसरी अगाडि बढ्नुहोस्, त्यो सकारात्मक ऊर्जा हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब त्यसै गरी तपाईँको लागि चाहिँ के छ भन्दा ज्योतिष शास्त्रमा यहाँहरूको लागि साउन महिनामा राम्रो दिनहरू कहिले छन्, नराम्रो दिनहरू कहिले छन्, त्यो कुरा पनि त हामीले जान्नुपर्ने अवस्था होला। त्यो म बताउँछु, तपाईँ विशेष गरेर ध्यान दिनुहोला र त्यो अनुसार अगाडि बढ्न यहाँलाई अनुरोध गर्छु। राम्रो दिन भनेको तपाईँको लागि 5 गते राम्रो छ, 6 गते पनि राम्रै देखिएको छ। त्यसै गरी 9 गते राम्रो, 10 गते पनि राम्रो छ, 9-10 गते पनि राम्रो देखिएको छ। अनि त्यसै गरी तपाईँहरूको लागि 16 गते पनि राम्रो छ, 17 गते पनि राम्रो छ, 16-17 गते पनि राम्रो र शुभ देखिएको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरिएको छ, त्यस्तो खालको योगहरू देखिन्छ। अब त्यसपछि तपाईँको के छ भन्दाखेरि 18 गते राम्रो छ, 19 गते पनि राम्रो रहेको छ, यी गतेहरू पनि राम्रा छन्। 23 गते राम्रो छ, 24 गते पनि राम्रो छ, लगातार तपाईँको 25 गते 26 गते पनि राम्रो रहेको छ, अनि 27 र 28 गते पनि राम्रो रहेको छ, शुभ रहेको छ। अब नराम्रो भनेको कहिले हो त भन्ने कुरा पनि आउला। 11 गते नराम्रो, 12 गते नराम्रो रहेको छ। त्यसै गरी नराम्रो भनेको 7 गते र 8 गते पनि नराम्रो छ। त्यसै गरी 21 गते नराम्रो र 22 गते पनि नराम्रो रहेको छ। यी गतेहरूमा पनि नराम्रो खालको अशुभ खालको चाहिँ भनिरहेकै अवस्था देखिन्छ, त्यस्तो खालको योगहरू परिरहेकै अवस्था देखिएको छ। अब यो ग्रह अनुसार त्यो देखिन्छ। अब यो ज्योतिषशास्त्रको मान्यता त्यस्तो देखिन्छ। अब आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, राशिफलले राम्रो भने तपाईँको दिन राम्रो बितेको छैन भने जन्मिने बेलाका ग्रह दशा हेराउनु होला, ग्रह दशा बिग्रिया हुन्छन्, त्यसरी अगाडि बढ्नुहोस् र राम्रो हुन्छ। यहाँ नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोला, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। आजलाई भने यतिन्जेलसम्म हाम्रो यो राशिफल हेर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ र आगामी दिनमा पुनः फेरि उपस्थित रहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। क्यामेराबाट जो छायाङ्कनबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद। म ठाकुर देवकोटा आगे चाहन्छु, हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्, जय ज्योतिषम।